सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सम्झे जस्तो हुन्न जीवन। हो, हामी यही भन्छौँ, सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन, खोजे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सम्झे जस्तो हुन्न जीवन। हामीलाई यो कुरा थाहा छ, तर हामीले सोच्नै छोड्ने त कुरा आएन नि त। सोचे जस्तो जीवन पाइँदैन भनेर सोच्नै छोड्ने त कुरा आएन नि त। हाम्रो जीवनमा पनि मौकाहरू आइरहेको हुन्छ, हाम्रो जीवनमा पनि धेरै कुराहरू एचिभ हुन खोजिरहेको हुन्छ, हाम्रो जीवनले पनि परिवर्तन खोजिरहेको हुन्छ, तर पनि हामीले सोचे जस्तो पाइरहेका हुँदैनौँ, हामीले खोजे जस्तो पाइरहेका हुँदैनौँ। भन्दैमा खोज्नै छोड्ने कुरा त आएन नि। एउटा मौका आउँछ हाम्रो जिन्दगीमा, यसरी आउँछ कि त्यसलाई हामीले च्याप्पै पक्रिन सक्नुपर्छ। आज सानो स्टोरीबाट हजुरलाई म यही कुराको बारेमा जानकारी दिँदैछु। एउटा मान्छे साह्रै दुखी भएछ, साह्रै गरिब भएछ। दुःख पाएपछि, पीडा भएपछि, मनलाई अथाह औडाहा भएपछि हामीलाई के हुन्छ? भगवानको याद आउँछ। हामी भन्छौँ, भगवान कहाँ छौ तिमी, मनै लोभ्याउने कृष्ण तिमी कहाँ छौ भन्दै हामी खोज्न थाल्छौँ। मथुरामा पनि खोजे, गोकुलमा पनि खोजे, मुरली बजाउने कान्हा तिमी कहाँ छौ भन्छौँ, तर हामी भेटाउँदैनौँ। तर उनले एउटा सन्तलाई भेटाएछन्, महात्मालाई भेटाएछन्। म त्यसपछि के हो यहाँलाई सुनाउनेछु, त्योभन्दा अगाडि जानकारी दिउँ। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा प्रजिता आएको छु नेपालकै सुन्दर नगरी झापाको दमकबाट, जहाँ तपाईँको जीवनलाई सकारात्मक सोचको विकास होस्, तपाईँको मन र मस्तिष्कमा एउटा दह्रोपनको विकास होस्, यही अभिप्रायका साथ यो कार्यक्रम आउने गर्छ। ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभयो त? छैन भने एन्ड्रोइड फोनबाट प्ले स्टोरमा गएर ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोस्, ताकि हामीले जुनसुकै बेला अपलोड गरेका, प्रस्तुत गरेका भिडियोहरू हजुरलाई नोटिफिकेसन बनेर आउनेछन्। Thank you so much. हामीलाई हेर्दै हुनुहुन्छ, कार्यक्रमलाई सेयर गरिदिनुहोस् है। म भन्दै थिएँ, एउटा मान्छे साह्रै दुखी भयो, भगवानको खोजीमा निस्क्यो। एक सन्यासी महात्मा कहाँ उसको भेट भयो। सन्यासी महात्माले देखे, ओहो भनेर, ठिक छ, एकदमै खुसी छु म तसँग, एकदमै खुसी छु म तसँग, त यसरी निराश नहो, तँलाई म निराशाबाट निकाल्छु, यहाँ हेर भनेर चाहिँ एकदमै धेरै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा भएको ठाउँमा लग्यो। यति धेरै ढुङ्गा थिए कि ती ढुङ्गाहरूबाट उसले एउटै मात्र ढुङ्गा निकाल्नु थियो। उसलाई भने सन्तले, यहाँनिर धेरै ढुङ्गाहरू छन् जो एकदमै धेरै चिसा चिसा ढुङ्गाहरू छन्, सबै चिसो ढुङ्गाको बिचमा एउटा मात्र ढुङ्गा छ जो अत्यन्तै तातो ढुङ्गा छ। त्यो तातो ढुङ्गा तैँले भेटिस् भने त्यो ढुङ्गाले जे छुन्छस् त्यही सुन हुन्छ। ल तँलाई मेरो तर्फबाट यो उपहार भयो, तर तैँले यो खोजेर निकाल्नुपर्छ। यो खोज्न त्यति सजिलो छैन, तँलाई वर्षौँ पनि लाग्न सक्छ। उस पनि खुसी भयो, हो एउटा ढुङ्गाले मेरो जीवन परिवर्तन हुने भयो, म किन दुःख नगरौँ, म किन नखोजौँ, एक वर्ष दुई वर्ष दुःख गर्दाखेरि मैले ढुङ्गा पाउँछु भने त मेरो जिन्दगी परिवर्तन हुन्छ। ओहो, बडो खुसी भयो। उसले ढुङ्गा खोज्न थाल्यो। यसरी छाम्थ्यो गालामा, ढुङ्गा चिसो हुन्थ्यो। चिसो ढुङ्गालाई ऊ समुद्रको किनारमा फ्यालिदिन्थ्यो। तातो ढुङ्गाको खोजीमा उसले महिनौ बितायो। एउटालाई यसो छामिदिन्थ्यो, फ्यालिदिन्थ्यो, चिसै हुन्थ्यो। अर्कोलाई छाम्थ्यो, फ्यालिदिन्थ्यो, समुद्रमा चिसै हुन्थ्यो। फ्याल्दै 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 अब अर्को ठाउँमा राख्दा त मिसिन सक्थ्यो ढुङ्गाहरू, छानेको के काम होइन। त्यही भएर उसले सबै ढुङ्गा समुद्रमा फ्यालिदिन्थ्यो तानेको जति। तान्दै फ्याल्दै तान्दै फ्याल्दै महिनौ बित्यो, वर्षौँ बित्यो। एक वर्ष बितिसकेपछि ऊ फेरि ढुङ्गाको खोजीमा गयो। ढुङ्गा टिप्दै फ्याल्दै थियो, ढुङ्गा टिप्दै फ्याल्दै थियो। एउटा ढुङ्गा फुत्त निकालो, यसो छामेको हल्का तातो जस्तो भएको थियो, तर उसलाई त्यो ढुङ्गा फाल्ने मेहनत गर्ने बानी यति परिसकेको थियो कि उसले त्यो ढुङ्गालाई फुत्तै समुद्रमा फ्यालिदियो। फ्यालिदिइसकेपछि महसुस गर्यो, हो ढुङ्गा त तातो थियो, मैले कसरी फ्याले। निकाल्न गयो, समुद्रमा निस्किन सकेन, अलरेडी ढुङ्गा समुद्रभित्र मिलिसकेको थियो। अब उसले कसरी निकालोस्? सुनलाई, ढुङ्गाहरूलाई, हरेक चिजलाई सुनमा परिवर्तन गर्ने जुन ढुङ्गा उसले भेट्टाएको थियो, हल्का तातो भएको थियो, तर उसले हतार पतार फ्यालिदियो। भनेपछि जिन्दगीमा हाम्रो लाइफ पनि यस्तै खालको छ। हाम्रो जीवनमा मौका कतिखेर आउँछ नि थाहै हुँदैन। जब भगवान्ले माथिबाट फ्यालिदिन्छन्, दिन्छन् नि, छप्पड फालेर दिन्छन्। जब भी ऊपरवाला देगा देगा छप्पड फाड के भन्ने एउटा हिन्दीमा उखान छ होइन। जब तपाईँको दिन आउँछ नि, तपाईँले चाहिँदैन भयो, सम्पत्ति भयो, I hate भन्नुन्जेलसम्म पनि तपाईँलाई प्राप्त हुन्छ। तर त्यो टाइम तपाईँको जिन्दगीमा कतिखेर, कुन बेला, कसरी, कुन मोडमा आउँछ तपाईँलाई थाहा हुँदैन।
त्यसको लागि तपाईले प्रतीक्षा गर्नु पर्यो र मौकाको पहिचान गर्नु पर्यो। हामी जिन्दगीमा दुःख तनाव झेल्दा झेल्दै यति जलिएका हुन्छौँ, यति थाकेका हुन्छौँ कि हामीलाई कुन बेला मौका हामीसँग आइरहेको छ त्यो पनि पत्तो पाउँदैनौँ। जसरी ढुङ्गा आइरहेको हुन्छ त्यसलाई हामीले फुत्त फ्याले जस्तो बिना सोची बिना सम्झी हामी निर्णय गरिदिन्छौँ, तर त्यसले हाम्रो जीवनलाई परिवर्तित गरिरहेको हुन्छ। हाम्रो लाइफमा पनि मौका आउँछ, तर मौकाको पहिचान गर्नुहोस्। कुन समय आउँछ, कसरी आउँछ तपाईँलाई थाहा हुँदैन, तर आउँछ, अवश्य आउँछ। तपाईको जिन्दगी परिवर्तन गर्नको लागि आउँछ, अथाह शक्ति लिएर आउँछ। बस कर्म गर्न नछोड्नुहोस्, काम गरिरहनुहोस्, मौकाको खोजी गरिरहनुहोस्, मौका आएपछि त्यसको पहिचान पनि गर्न सिक्नुहोस्। धैर्यता को म अलिकति कुरा गर्छु। मैले पहिला पनि यो स्टोरी हजुरसँग सेयर गरेको थिएँ कि एउटा साधु गाउँमा थिए, अति नै प्रचलित साधु थिए। उनले जब नाच्थे तब वर्षा हुन्थ्यो, हो बडो वर्षा हुन्थ्यो। गाउँमा खडेरी लाग्यो कि गाउँका सबै मानिसहरू लौ न प्रभु वर्षा गराइदिनु पर्यो, हजुरले नृत्य गरिदिनु पर्यो, हजुर नाचेपछि त गाउँमा वर्षा हुन्छ, अथाह वर्षा हुन्छ, प्रभु हामीलाई उद्धार गरिदिनु पर्यो भन्दै मान्छेहरू जान्थे साधु सन्त कहाँ। तर ती सन्त जब साँच्चीकै नाच्न थाल्थे तब वर्षा हुन्थ्यो। सबै मान्छेहरू एउटै स्वरमा गर्ने गर्थे, प्रभुको जय होस्, भगवान मान्थे उनलाई, सबैले भगवान मान्थे। भगवान त तपाईँकै नजरमा छन्, भगवान त तपाईँको हृदयमा छन्, भगवान त तपाईँ भित्रै छन्। बस हामी खोजी गरिरहेका हुन्छौँ, भेटाउँदैनौँ। यहाँ मान्छेले बोल्न छोडिसक्यो। बन्सीको धुनमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन, हैन? बरु मैनाले बोल्छ बन्सीको धुनमा हरे राम भन्छ, तर मान्छेले बोल्दैन। मान्छे त कलियुगमा यति जलिएसक्यो, जन्जालमा यसरी बाँधिसक्यो कि ऊ निस्किने सामर्थ्य राख्दैन। र यसरी नै जब सन्त नाच्न थाल्थे तब वर्षा हुन्थ्यो। सहरबाट दुईजना केटाहरू आएका थिए। कसरी विश्वास गर्छन् सहरका मान्छेले गाउँमा त्यस्तो भएको कि एउटा साधुले नाच्दैमा पानी पर्छ, यो पनि कलियुगमा, अहिलेको जमानामा यो त सम्भवै छैन। साधुलाई गिज्याएछन् अनि भनेछन्, यदि साधु तिमीले नाच्दा पानी पर्छ भने हामीले नाच्दा पनि पानी पर्छ कि तिमीले नाच्दा पनि पानी पर्दैन भनेपछि गाउँका सबै मान्छेहरू भेला भएछन्, साधु र ती केटाहरू पनि भेला भएछन्। अब लु बाजी राख्यो है त्यहाँनिर। मान्छेले भनेछन्, अब तिमीहरूले साधुलाई यसरी नराम्रो भनिसकेपछि तैँले प्रमाणित गर्नुपर्छ भनेर केटाहरूलाई भनेपछि ल ठिक छ, हामी पनि नाच्छौँ, पानी पर्छ भनेर नाच्न थालेछ। 1 घन्टा नाच्यो, 2 घन्टा नाच्यो, नाच्दा नाच्दै थाक्यो, वाक्क भएपछि लु पानी पर्दैन, म नाच्न सक्दिनँ यहाँभन्दा भनेर केटाहरू बसेछन्। बसेपछि पालो नाच्ने आयो साधुको। साधु नाच्न थाले है, अह ताण्डव नाचे जस्तै भगवान शिवको रौद्र रूप देखाए जस्तै नाच्न थाले। बडो आनन्दले नाच्न थाले, धुम तन न न न धुम तन न न न, एकदमै नाच्न थालिसकेपछि 1 घन्टा नाचे, 2 घन्टा नाचे, 3 घन्टा नाचे, अन्तत 7 घन्टा नाचिसकेपछि पानी वर्षन थाल्यो। आकाश गडगडाएर पानी वर्षन थाल्यो। सबैजना हेरेको हेरे हुन थाले, साधु महात्मा की जय होस् जय होस् भन्न थाले। त्यसपछि आनन्दले वर्षा भयो। ती केटाहरू अचम्मित परेर साधुलाई भने, हामी तपाईसँग मान्यौँ, हामी तपाईसँग झुक्यौँ, हामीलाई माफ गरिदिनुहोस्, तर हामीलाई यति भनिदिनुहोस्, हजुरले नाच्दा पानी चाहिँ कसरी पर्यो? साधुले मुस्कुराउँदै जवाफ दिए, हेर बाबु हो, हेर बाबु हो, पानी त तिमीहरू नाच्दा पनि पर्थ्यो, म नाच्दा पनि पर्थ्यो, तर म त्यतिखेर मात्र नाच्छु जतिखेर म महसुस गर्छु अब चाहिँ आकाश गडगडाएर पानी पर्छ है। यदि पानी पर्छ है भन्ने सङ्केत मैले थाहा पाएँ भने मात्रै म नाच्छु र म तबसम्म नाचिरहन्छु जबसम्म पानी पर्दैन, र म तबसम्म नाचिरहन्छु जबसम्म पानी पर्दैन। म नाच्छु त्यतिखेर जब मलाई थाहा हुन्छ पानी पर्दैछ, र म त्यतिखेरसम्म नाचिरहन्छु जबसम्म पानी पर्दैन। हो, यिनै दुईटा कुराहरूले बाँधिएको हुन्छ हाम्रो जीवन, यिनै दुईटा कुराले परिवर्तित गरिदिन्छ हाम्रो जीवन। तपाईँ जीवनमा काम गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, जागिर खानुहुन्छ, व्यवसाय गर्नुहुन्छ, छोराछोरी पाल्नुहुन्छ, परिवार पाल्नुहुन्छ, सबै सृष्टि गर्नुहुन्छ। तर जिन्दगीमा तपाई व्यवसाय गर्दै हुनुहुन्छ, कुनै जागिर खाँदै हुनुहुन्छ भने म यो कुरामा सक्सेस हुन्छु है, मैले यो काम गरेँ भने, यो मेहनत गरेँ भने, यो बिजनेस सञ्चालन गरेँ भने मलाई धेरै कुरा एचिभ हुन्छ है भन्ने कुरा तपाईलाई लाग्यो भने मात्र तपाई त्यो काम गर्नुहोस् र तबसम्म गरिरहनुहोस् जबसम्म तपाईले सोचेको कुरा प्राप्त गर्नुहुन्न। तबसम्म नाचिरहनुहोस् जिन्दगीमा जबसम्म तपाईको पानी वर्षँदैन, तबसम्म त्यो काम गर्न नछोड्नुहोस्। समयलाई पर्खिनुहोस्, धैर्यता गर्नुहोस्। तपाईको मनमा लागेको छ म यो प्राप्त गर्छु भने त्यो प्राप्त नगरुन्जेलसम्म स्टप नहुनुहोस्। यही हो जीवनको दुईटा सूत्र। तब काम गर्नुहोस् जब तपाईँलाई लाग्छ म यो कुरामा सफल हुन्छु, त्यो कुरामा हात हाल्नुहोस् र तबसम्म दुःख गरिरहनुहोस्, मेहनत गरिरहनुहोस् जबसम्म तपाईँले चाहनुभएको कुरा प्राप्त गर्नुहुन्न। जिन्दगी सफल हुन कुन चाहिँले रोक्दो रहेछ? ल हेरौँ त। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। बीचबीचमा आउने विज्ञापनलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनुहोला। कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस् र ओएस नेपाल एप्लिकेसन हजुरले डाउनलोड गर्नुभएको छैन भने प्लिज हजुरको मोबाइल फोनमा प्ले स्टोरमा गएर ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोला। अन्य कार्यक्रममा फेरि भेटघाट गरौँला। आफ्नो ख्याल गर्नुहोस् है। नमस्ते, शुभ दिन।